प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश चौथो तहको इक्जाम अब नजिकिँदैछ, किनभने चैत्र 2 गते इक्जाम हुँदैछ प्रथम पत्रको। यसकारणले तपाईहरुले पुरानो प्रश्न पत्रहरू पनि हेर्न जरुरी छ, आवश्यक हुन्छ, किनभने तपाईहरुलाई एउटा आइडिया हुने भयो हैन। पुराना प्रश्नहरू समाधान गर्न सक्ने भएपछि मात्र तपाईहरुको चाहिँ नयाँ प्रश्नहरूसँग हैन खेल्न सक्नुहुन्छ, किनभने तपाईको पुरानो प्रश्न भनेका सबै पुराना प्रश्न नै हुँदैनन्, तिनी भनेका तिनी नै दोहोरिरहेका अवस्था पनि हुन्छ कहिलेकाहीँ। किनभने तपाईहरुलाई नयाँ प्रश्न आउने भनेको त्यही करेन्ट अफेयरबाट हो, नत्र भने त आइडिया भएपछि जुन प्रश्नहरू पुरानो छ त्यो नै नयाँ नै हो। यसकारणले तपाईहरुलाई इक्जाममा चाहिँ सहजताको लागि यो भिडियो तयार पारिँदैछ। सर्वप्रथम त हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि सबसे पहिला म तपाईहरुलाई क्वेसन राखिदिन्छु। क्वेसन राखेपछि तपाईहरुले भिडियोलाई पज गर्ने, त्यसपछि तपाईहरुले त्यसको समाधान गर्ने कोसिस गर्ने र समाधान गरिसकेपछि कापीमा टिपोट गरेर राख्नु। त्यसपछि म तपाईहरुलाई यही भिडियोमा फिडब्याक दिन्छु। त्यसपछि के गर्ने त भन्दाखेरि त्यो फिडब्याक दिँदै गर्दाखेरि तपाईहरुको एन्सर र मेरो एन्सर जाँच गर्ने, तपाईहरुले कति मिलाउनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। यसो गरेमा तपाईहरुले चाहिँ आफूले चाहिँ कति पढेको रहेछ र कति मिलाउन सक्ने रहेछ भन्ने कुरा एउटा चाहिँ लेभल चाहिँ चेक हुन्छ नि त। त्यसकारणले तपाईहरुले चाहिँ त्यो मेथड अपनाउनु पर्ने हुन्छ। मैले पनि यो सहजताको लागि तपाईहरुलाई इक्जाम दिँदै हुनुहुन्छ साथीहरूको लागि भनेर एउटा सहयोगको लागि भिडियो तयार पारेको हो। यसकारणले तपाईहरुले भिडियो पज गर्नु, टक्क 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 यो मैले क्वेसनहरू सो गरिरहेको छु नि, यो क्वेसनहरू टक्क टक्क समाधान गरिहाल्नु। प्रश्न नम्बर 1 मा हेर्नुहोला, दिएको हिमाल र हिम श्रृङ्खलाको सही उत्तर अथवा जोडा मिलाउनुहोस् भनेको छ। अब यसमा विभिन्न हिमाल दिएको छ र ती हिमालहरू कुन हिम श्रृङ्खलामा पर्छ भनेर लेभल आईआईबाट दिएको छ। लेभल आईआई को प्रश्नहरू पनि आउने गर्छ। यो भनेको 12-13 वटा प्रश्नहरू राख्छ। सगरमाथा चाहिँ कुनमा पर्छ भन्यो भने चाहिँ सगरमाथा भनेको हामी सबैलाई थाहा भएकै हो। यो चाहिँ कुन हिम श्रृङ्खलामा पर्छ त भन्दा खुम्बु महालङ्गुर हिम श्रृङ्खलामा पर्छ। त्यस्तै माछापुर चाहिँ भनेको चाहिँ अन्नपूर्ण हिम श्रृङ्खलामा पर्छ हैन। त्यस्तै गौरीशङ्कर भनेको चाहिँ गौरीशङ्कर हिमाल भनेको चाहिँ यो चाहिँ दोलखा जिल्लामा हैन, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। त्यस्तै अपी हिमाल भनेको दार्चुला जिल्लामा र गुराँस हिम श्रृङ्खलामा पर्दछ। अब यस कारणले एकको सही विकल्प भनेको एमा हेर्नु होला, सही विकल्प भनेको एमा चाहिँ सही विकल्प रहेको छ। तपाईहरुको एन्सर मिल्यो त? एकचोटि कमेन्ट गरिहाल्नुहोस् है। त्यसपछि दुईमा हेर्नु होला, भूमध्य रेखाले विश्वका कतिवटा देशहरूलाई छुन्छ भनेको छ। जस्तै अब यो विभिन्न अप्सनहरू दिएको छ, एमा 10वटा, बीमा 13वटा, सीमा 16वटा, डीमा 20वटा भनेको छ। अब यसको सही विकल्प भनेको बी 13वटा चाहिँ भूमध्य रेखामा पर्ने विश्वका चाहिँ देशहरू पर्दछन्। र प्रश्न नम्बर 3 मा हेर्नु होला, फ्रान्सबाट सैनिक विशेषज्ञ झिकाई नेपाली सेनालाई तालिम दिने व्यवस्था कसले गरेका थिए भनेको छ। अब यहाँ विभिन्न विकल्पहरू रहेका छन्, जस्तै एमा भनेको छ जङ्गबहादुर राणा, त्यसपछि बीमा भीमसेन थापा, सीमा चन्द्र शमशेर, डीमा पृथ्वीनारायण शाह। अब तपाईहरुको एन्सरमा के छ कपीमा? मेरो एन्सरमा चाहिँ सही एन्सर भनेको चाहिँ मेरो भन्दा पनि सही विकल्प भनेको चाहिँ Bhimsen Thapa, B is correct answer. त्यस्तै 4 मा हेर्नु होला, बोस्टन टी पार्टी केसँग सम्बन्धित छ भनेको छ। अब एमा गौरवमय क्रान्ति, बीमा फ्रान्सेली राज्य क्रान्ति, सीमा अक्टोबर क्रान्ति र डीमा अमेरिकी स्वतन्त्र संग्राम भनेको छ। अब यी मध्येमा चाहिँ सही विकल्प भनेको चाहिँ डी अमेरिकी स्वतन्त्र संग्राम चाहिँ यसको सही विकल्प हो, किनभने बोस्टन टी पार्टी भनेको चियाका डिब्बाहरू फालिएको त्यो घटनालाई हामी समाजमा भनेको छ कुन दिनलाई जर्मनीको एकता दिवस मनाइन्छ भनेको छ। जस्तै एमा सेप्टेम्बर 11, त्यसपछि बीमा अक्टोबर 3, अक्टोबर 13, सीमा डीमा नोभेम्बर 15। यसको सही विकल्प भनेको चाहिँ बी अक्टोबर 3 मा है त। 6 मा भनेको छ राणाकालीन प्रशासनमा मुन्सी खानाले के काम गर्दथ्यो भनेको छ। जस्तै एमा राजस्व उठाउने, बीमा परराष्ट्र मामिला, सीमा निजामती कर्मचारीको अभिलेख, डीमा लेखा परीक्षण भनेको छ। अब मुन्सी खाना भनेको चाहिँ परराष्ट्र मामिलासँग सम्बन्धित छ, त्यति बेला चाहिँ परराष्ट्र मामिला सम्बन्धी काम गर्थ्यो, त्यसकारणले 6 को चाहिँ बी करेक्ट एन्सर। त्यस्तै 7 मा हेर्नु होला, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरुवात भएको हो भनेको छ। अब तपाईहरुले राजा बन्नुभएको थियो भने त्रिभुवनको पालामा हो हैन। त्रिभुवनको पाला राजा हुने बेलामा नै 2002 मा चाहिँ जुद्ध शमशेर जति बेला चाहिँ प्रधानमन्त्री थिए त्यति बेलासम्म नै थिएन उनको कार्यकाल हैन। त्यसकारणले जुद्ध शमशेर चाहिँ यसको सही विकल्प हुन जान्छ। त्यस्तै प्रश्न नम्बर 8 मा हेर्नु होला, तलका विषयमा उपयुक्त जोडा मिलाउनु भनेको छ। जस्तै यो वंश दिएको छ, एउटा कालखण्ड दिएको छ र त्यति बेलाका प्रथम राजा कोन भनेको छ। अब यसमा चाहिँ पहिलो भनेको छ कर्णाट वंश। कर्णाट वंश भनेको चाहिँ कर्णाट वंशी पहिलो राजा भनेको चाहिँ नान्यदेव है त। त्यस्तै सूर्यवंशीका पहिलो राजा भनेको चाहिँ डी भूमिवर्मा। त्यस्तै लिएर किराँत वंशीका पहिलो राजा भनेको एलम्बर। 4 को गोपाल वंशी राजा भनेको भुक्तमान। 4 को यसकारणले 8 को सही विकल्प भनेको एमै रहेको छ जस्तो लाग्यो। प्रश्न नम्बर 9 मा हेर्नु होला, हिन्दू दर्शनको शास्त्र अनुसार उत्तर मीमांसा वेदान्तको प्रवर्तक को हुन् भनेको छ। अब यसमा चाहिँ अब एमा भनेको छ व्यास, बीमा जैमिनी, सीमा कपिल र डीमा कर्णाद। अब यसको सही विकल्प भनेको चाहिँ हामीले जैमिनी र व्यासमा चाहिँ झुक्किने हो। जैमिनी भनेको पूर्व मीमांसा हो हैन, जैमिनी भनेको पूर्व मीमांसा। त्यस्तै अब उत्तर भनेको चाहिँ व्याससँग हुन्छ, वेद जसले लेखे वेदानन्द भनेको छ त्यहीँनिर। यस कारणले उत्तर मीमांसा वेदानन्द भनेको वेद कसले लेख्यो? व्यासले। यस कारणले 9 को चाहिँ सही विकल्प भनेको A Vyas is correct answer. त्यस्तै 10 र 10 मा हेर्नु होला, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि मदन पुरस्कार प्राप्त व्यक्तिहरू र उनीहरूको चाहिँ कृतिहरूको चाहिँ यहाँ चाहिँ लिस्ट दिएको छ। यसमा चाहिँ योगेश राज भनेको चाहिँ योगेश राजले चाहिँ के लेखेका हुन् त? योगेश राजले के लेखेका हैन? विवेक ओझाको ऐठन भन्ने कुरा थाहा छ तपाईहरुलाई हैन। त्यस्तै चन्द्रप्रकाश बानियाको महारानी, त्यस्तै डाक्टर नवराज लम्सालको अग्नि 4 को अ भन्ने कहाँनिर रहेको छ भन्दा अप्सन एमा मात्रै के अरे अप्सन सीमा मात्रै छ नि त हैन। यस कारणले सी is correct answer. जस्तै डाक्टर नवराज लम्सालको चाहिँ अग्नि हो भन्ने थाहा थियो भने तपाईहरुले त्यतिमै मिलाइहाल्नुहुन्थ्यो सबै प्रश्न हैन र। यसरी पनि मिल्छ। 11 मा हेर्नु होला, आर्थिक वर्ष 2080-81 को बजेटले आर्थिक वृद्धिको लक्ष्य कति लिएको छ भनेको चाहिँ यसको सही विकल्प भनेको चाहिँ 6% हो। त्यति बेला चाहिँ अहिलेको पनि त आइसक्यो हैन। अहिले नयाँ बजेट चाहिँ तपाईहरुले हेर्नु भएको छैन, त्यो पनि हेर्नु होला। मलाई जहाँसम्म लाग्छ हेर्नु भएको छैन हैन। हेर्नु भएन भने एउटा प्रश्न जान्छ नि त हैन, हेर्नुपर्छ, बजेटको बारेमा पनि हेर्नु होला, पढ्नु होला है त। त्यस्तै प्रश्न नम्बर हामी 11 बाट 12 मा गयौँ। 12 मा भनेको छ जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। जस्तै अरुण तेर्सो जलविद्युत, यहाँनिर चाहिँ विभिन्न जलविद्युत आयोजना र तिनीहरू चाहिँ कुन जिल्लामा अवस्थित छन् त त्यो कुराहरू दिएको छ। जस्तै अरुण तेर्सो जलविद्युत आयोजना भनेको चाहिँ कुन जिल्लामा पर्छ भन्दाखेरि अरुण उपत्यका कुन जिल्लामा पर्छ? अरुण उपत्यका कुन जिल्लामा पर्छ? सङ्खुवासभा। यस कारणले अरुण तेर्सो जलविद्युत आयोजना भनेको सङ्खुवासभा। त्यस्तै बी चमेलिया जलविद्युत आयोजना हैन, युरेनियम कहाँ पाइएको छ? चमेलिया नदीमा। कहाँ? दार्चुला। चमेलिया जलविद्युत आयोजना दार्चुला। त्यस्तै सी चिलिमे जलविद्युत आयोजना रसुवा। त्यस्तै मर्स्याङदी जलविद्युत आयोजना भनेको तनहुँमा। मध्य मर्स्याङदी भनेको चाहिँ लमजुङ, मर्स्याङदी भनेको तनहुँ भनेर पढेका हो कि होइन? यस कारणले अब यसको सही विकल्प कुनमा छ साथीहरू? टक्क हेर्नु होला। यस कारणले 12 को सही विकल्प कुन हो त भन्दाखेरि बीमा हेर्नु त डीको 3 भनेछ नि, जुन डीको 3 किन भन्दा किन त्यति मात्रै हेर्ने भनेको त भन्दा मर्स्याङदी जलविद्युत आयोजना तनहुँमा पर्छ, तपाईँले डीको 3 एउटा अप्सनमा मात्रै भेट्नुहुन्छ, त्यो भनेको बीमा छ, is correct answer. 13मा हेर्नु होला, सङ्घीय संसदको कुनै सदस्य अयोग्य छ वा हुन गएको छ भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्नेछ भनेको छ। अब विभिन्न विकल्पहरूमध्ये तपाईँहरूले के लगाउनु भयो हैन, यसमा चाहिँ सही विकल्प भनेको संवैधानिक इजलास, सी चाहिँ करेक्ट एन्सर हो। 14मा नेपालको संविधान अनुसार निर्वाचन आयोगमा प्रमुख आयुक्त र अन्य कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनेको छ। अब संवैधानिक अङ्गहरूमा 5 जना सदस्य रहन्छन् जहाँ पनि जहिले पनि हैन, 13वटा संवैधानिक निकायहरू छन् जुन त्यो कुराहरूमा चाहिँ 5वटै सदस्य हुन् जस्तै मलाई लाग्छ। त्यस्तै 14मा चाहिँ अब त्यहाँनिर प्रमुख आयुक्त चाहिँ भनिहाल्यो, त्यो बाहेक अन्य कतिजना सदस्य रहन्छन् भन्दाखेरि त्यो चाहिँ 4 जना हैन। 14को सी is correct answer. त्यस्तै 15मा हेर्नु होला, लस एन्ड ड्यामेज फन्ड केसँग सम्बन्धित छ भनेर चाहिँ विभिन्न विकल्पहरूमध्ये तपाईँहरूले के लगाउनु भयो, यसको सही विकल्प भनेको अप्सन सी जलवायु परिवर्तन चाहिँ करेक्ट एन्सर हो। त्यस्तै 16मा ब्याक्टेरियाबाट हुने रोगहरूमा तलको कुन पर्दैन भनेको छ। जस्तै क्षयरोग ब्याक्टेरियाबाट लाग्ने हो, सीमा हेर्नु होला, हैजा भनेको ब्याक्टेरियाबाट, डीमा रगतमासी पनि ब्याक्टेरिया, यसमा चाहिँ ठेउला चाहिँ भाइरसबाट लाग्ने भएको कारणले चाहिँ 16को चाहिँ बी हुन्छ है त, बी चाहिँ पर्दैन, ब्याक्टेरियाबाट होइन, यो चाहिँ भाइरसबाट हो। 17मा कन्भेन्सन तलका मध्ये केसँग सम्बन्धित छ भनेको छ। अब विभिन्न विकल्पहरू दिएको छ, यसको सही विकल्प भनेको अप्सन ए सिमसार क्षेत्र संरक्षणसँग सम्बन्धित छ है त। यो त सजिलै भइहाल्यो नि, रामसार सिमसार हैन। त्यसपछि 18मा हेर्नु होला, तोकिए भन्दा बढी औषधि प्रयोग गर्दा देखा पर्ने चाहिँ असरलाई के भनिन्छ भन्दा साइड इफेक्ट भन्ने कुरा धेरैहरू हामी सुनिरहेको हो, तर यो चाहिँ होइन। एडिक्सन भनेको कुलत हो, कुलतमा फस्ने भन्छौँ नि एडिक्सन। एडिक्ट चाहिँ तपाईँहरूले तोकिए भन्दा बढी सेवन गर्नुभयो भने चाहिँ त्यस्तो कुनै पनि असर देखिन्छ भने त्यस्तो असरलाई चाहिँ टोक्सिसिटी भनेर भनिन्छ।
लागि छ त्यसलाई हैन। यसरी।
यसको 18को सी is correct answer. 19मा हेर्नु होला, जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। जस्तै टेलिफोन कसले आविष्कार गर्यो? टेलिफोन कसले आविष्कार गर्यो? अलेक्जेन्डर ग्राम बेलले हो कि होइन? त्यस्तै B camera Joseph Niepce, C radar कसले? सर रबर्ट वाटसनले। त्यस्तै हेलिकप्टर ब्रेक बेट हैन। यस कारणले अब यहाँ अप्सनहरूमा हेर्नु होला कुन चाहिँ सही विकल्प छ भनेर। जस्तै 1 को 4 भनेर के टेलिफोन 1 को 4 हैन, 1 को 4 भनेको चाहिँ ए र सीमा रहेको छ। अब बी र डी हुने कुरै भएन। अब त्यस्तै बी क्यामेरा जोसेफ निएसी, बी को 3 हैन, बी को 3 पनि दुईवटै अप्सनमा छ। सी राडर, राडर भनेको सर रबर्ट वाटसन हैन, सी को 2 हुनु पर्यो नि त। यस कारणले एमै यसको सही विकल्प रहेको छ। 19 को ए चाहिँ सही विकल्प हो। र 20मा हेर्नु होला, तपाईहरुले प्रश्न बुझ्नुभयो कि बुझ्नु भएन, अब नबुझेकोले पनि तपाईहरुले ख्याल गर्नु होला। यता म पढ्छु। तल दिएका विवरणहरूमा कुन गलत छ भनेको छ। जस्तै यहाँ एमा भनेको छ ल, अब हामीले गलत कुरा पत्ता लगाउने हो चारवटा अप्सनहरूमध्ये। एमा भनेको छ ल अफ फ्लटिङ आर्किमिडिजले प्रतिपादन गरेका हुन् भनेको छ। यो चाहिँ एकदमै सही विकल्प हो हैन, ल अफ फ्लटिङ हैन आर्किमिडिजकै प्रतिपादन गरेको कुरा हो। त्यस्तै बीमा हेर्नु होला, इनर्सिया न्युटनको चालको दोस्रो नियमसँग सम्बन्धित छ भनेको छ, जुन चाहिँ यो गलत हो, किनभने इनर्सिया पहिलो नियमसँगै सम्बन्धित रहेको छ। बी नै गलत हो, अरू अप्सनहरू पढिराख्नु पर्दैन। जस्तै एकैछिनमा हेर्नु होला, अब सबसे पहिला तपाईहरुले स्पेन हैन, डीमा भएको स्पेनलाई चाहिँ स्पेनमा चाहिँ के छ भन्ने कुरा थाहा छ भन्दा UNWTO भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन होइन कि वर्ल्ड टुरिज्म अर्गनाइजेसन है त हैन। स्पेनमा चाहिँ हाम्रो चाहिँ स्पेनको मेड्रिडमा के छ त भन्दाखेरि टुरिज्म अर्गनाइजेसन छ, वर्ल्ड टुरिज्म अर्गनाइजेसन हैन। डीको चाहिँ आई हुने भयो, डीको आई भनेको चाहिँ कहाँ छ त भन्दाखेरि डीको एक भनेको चाहिँ बी र डीमा छ हैन त। अब त्यसपछि अमेरिकामा के छ त IMF भन्नेको अन्तर्राष्ट्रिय मुद्रा कोष, बीको चाहिँ 4 हुनु पर्यो, बीको 4 हुनु पर्यो हैन, बीको 4 हुनु पर्यो। अब दुईवटै अप्सनमा छ। स्विजरल्यान्ड भनेको चाहिँ ILO हैन, स्विजरल्यान्डमा चाहिँ ILO छ, त्यस कारणले सीको 3 हुनु पर्यो नि त, त्यस कारणले डी है त, डीमा चाहिँ रहेको छ सीको 3 र डीको 1। त्यो यसरी हाम्रो चाहिँ कति नम्बरको हो यो 23 नम्बरको चाहिँ सही विकल्प डी है त। त्यो भनेको छ भने विश्वव्यापी नववर्तन सूचकाङ्क 2023 मा नेपाल कति स्थानमा रहेको छ भनेको छ। त्यति बेला चाहिँ अब 23 को कुरा गर्नुपर्दा चाहिँ 108 औंमा थियो र अहिले चाहिँ 24 को पनि डेटा आइसकेको छ। अहिले 24 मा चाहिँ 2024 मा चाहिँ अहिले नववर्तन सूचकाङ्क इनोभेसन इन्डेक्स ग्लोबल इन्डेक्समा चाहिँ त्यो चाहिँ अहिले 109 स्थानमा पुगेको छ है त। झन् बढ्यो कि घट्यो अब आफै विचार गर्नु। 23 मा चाहिँ 108 औंमा थियो, अहिले चाहिँ नववर्तन सूचकाङ्कमा चाहिँ 109 स्थानमा रहेको छ। यो चाहिँ ख्याल गर्नु होला, अपडेट हुनु होला। यो चाहिँ करेन्ट अफेयरबाट सोधेको प्रश्न। 25 मा सन् 2023 मा प्रकाशित वर्ल्ड ह्याप्पिनेस रिपोर्ट अनुसार नेपाल कति स्थानमा रहेको छ भन्दा चाहिँ खुसी विश्व सूचकाङ्कमा नेपालको स्थान चाहिँ 2023 मा चाहिँ 78 स्थानमा थियो। अहिले खुसी सूचकाङ्कमा चाहिँ अहिले 2024 को डाटा हेर्नुभयो भने 93 मा पुगिसकेको छ हैन। यस कारणले हामी दुखी हुँदैछौँ क्या भन्ने कुरा चाहिँ ख्याल गर्नु होला है त। त्यस्तै प्रश्न नम्बर 26 मा हेर्नु होला, वास्तविक सूचनालाई अर्को ठाउँमा उतार गर्ने, यो ओरिजिनल कुराहरू वास्तविक कुराहरू हेर्ने र उतार गरेको कपीलाई हेर्ने, कहाँनिर चाहिँ मिस्टेक छ पत्ता लगाउने हो। अब जस्तै त्रुटिहरू पत्ता लगाउनलाई जस्तै हामीले चाहिँ यहाँनिर हेऱ्यौँ भने अप्सन डीमा रहेको चाहिँ गलत रहेको छ, सीमा पनि गलत रहेको छ, एमा पनि गलत रहेको छ र बीमा हेर्नुभयो भने त्योमा चाहिँ सही कुरा लेखेको छ, उल्लेख गरेको छ। सबै हरफमा गरी जम्मा 6वटा गल्तीहरू भएका छन् भन्ने कुरा हो। तपाईहरुले राम्रोसँग हेर्नुभयो भने जस्तै सावधानमा पनि सावधान र सावधान, त्यसपछि विस्मयादिबोधकमा पनि अलिकति त्यस्तो गल्तीहरू पहिल्यै हैन दुईवटा छ। त्यसपछि लिएर सडक निर्माणको कुराहरूमा पनि कार्य भइरहेको, सडक निर्माणको कुरा कार्य भइरहेको, आफ्नो सवारी हैन त्यहाँ हेर्नु होला। त्यसपछि साधनलाई भनेको छ साध साध लेखेको छ। त्यस्तै होसियारपूर्वक हुनुपर्नेमा त्यो पुको तल हेर्नुपर्ने हुन्छ, तपाईहरुले गलत छ त्यहाँनिर पनि। यस्तै तल सगरमाथा कन्स्ट्रक्टरमा पनि तपाईहरुले गल्ती भेटाउनुहुन्छ हैन, जस्तै TION भन्नुपर्नेमा त्यहाँनिर यसरी बी चाहिँ सही विकल्प छ यसको चाहिँ सबै हरफमा गरी जम्मा 6वटा चाहिँ गल्तीहरू रहेका छन् भन्ने हो। त्यस्तै 27 मा हेर्नु होला, दिएको श्रेणीमा प्रश्न चिन्ह राखिएको ठाउँमा के हुन्छ भनेको छ। यो प्रश्नमा चाहिँ अलिकति कन्फ्युजन छ, यो चाहिँ कसरी हो त्यो आइडिया भएन। तर यसमा चाहिँ कसरी गरेको हो भन्दाखेरि चाहिँ अलिकति यसो हेर्दाखेरि चाहिँ जुन भोइल लेटरहरू चाहिँ दिएको छ सबैमा एफओ, त्यसपछि क्युओ, त्यसपछि युजे, एनए, त्यस कारणले अप्सनहरूमा चाहिँ भोइल लेटर भएको भनेको चाहिँ सीमा मात्रै छ, आइओ, यस कारणले त्यो पनि हुनसक्छ। तर यसको चाहिँ ठ्याक्कै एन्सर के हो अथवा यो कुन मेथडमा लागिरहेछ यो चाहिँ पत्ता लगाउन सकिरहेको छैन। त्यस्तै 28 मा हेर्नु होला, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनिसकेपछि यहाँनिर के हो त भन्दा यो चाहिँ स्पेलिङ अथवा यो पजल गेम हो कि पजल गेम खेल्नु भएको छ नि मोबाइलतिर कता कता हैन, कम्प्युटरतिर हैन, त्यस्तै हो। यसमा पनि तपाईहरुले त्यो अक्षरहरूलाई चाहिँ तलमाथि दायाँ बायाँ दिएको छ। अब त्यो मिलाउँदाखेरि कुन चाहिँ के चाहिँ तयार हुन्छ त, वर्ड चाहिँ के बन्छ त भन्ने कुरा हो। जस्तै एमा हेर्नुभयो भने यो चाहिँ अर्थ बन्छ है। त्यस्तै बीमा हेर्नुभयो भने त्यो भनेको जुपिटर बन्छ। त्यस्तै सीमा हेर्नुभयो भने त्यो भने मार्स मङ्गल ग्रह बन्छ। त्यस्तै डीमा चाहिँ त्यो चाहिँ केही पनि बन्दैन जस्तो मलाई लाग्छ। यस कारणले यसको सही विकल्प भनेको डी is correct answer. त्यस्तै दिएको अङ्कहरू श्रेणी पुरा गर्नुहोस् र क्रममा नमिल्ने विकल्प कुन हो भनेको छ। जस्तै 14 14 6 5 6 5 12 दिएको छ। जस्तै 14लाई 0.5 ले गुणन गर्ने र त्यो आएकोलाई 1 घटाइदिनु भयो भने 6 हुन्छ। त्यो 6मा 6लाई फेरि के गर्ने त भन्दा 1ले गुणन गर्ने, 1ले गुणन गरिसकेपछि -1 गर्दाखेरि 5 हुन्छ। त्यसै 5लाई के गर्ने त भन्दा 5लाई चाहिँ 1.5 ले गुणन गर्ने, त्यसपछि 6.5 हुने भयो। त्यस्तै गरेर 6.5 त्यसरी बढ्दै गर्दै गर्दा चाहिँ तपाईँले 12.12लाई चाहिँ 2.5 ले गुणन गर्दाखेरि कति हुन्छ र त्यसको -1 गर्दाखेरि तपाईँको ठ्याक्कै 29 आउने भयो। यसको सही विकल्प त्यसरी नै हो। र 30मा हेर्नु होला, 30मा के भनेको छ, यदि 5 8 6 2 को चाहिँ 7 1 4 हुन्छ। यो चाहिँ के गरे त भन्दाखेरि बिचको 8 र 6लाई जोड्नु हो भने कति हुन्छ भन्दाखेरि 14 हुन्छ। त्यस्तै अगाडिको 5 र पछाडिको 2लाई जोड्दाखेरि 7 हुने भयो। यस कारणले हाम्रो अहिले सोधेको भनेको 8 2 5 7 होइन। त्यस्तै 2 5लाई जोड्दाखेरि कति हुने भयो, बिचको 2 र 5लाई जोड्नु भयो भने 7 हुन्छ, 8 र 7लाई जोड्दाखेरि 15 हुन्छ। त्यसैले 15 7 हुनु पर्यो नि त। 157 भनेर एमा दिएको छ। यसको सही विकल्प ए is correct answer. त्यस्तै 31 निम्न मितिका फाइलहरू पुरानोदेखि नयाँ मितिको क्रमहरू चाहिँ मिलाउनुहोस् र उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। अब यसमा चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि सबसे पहिलो भनेको 2004 हो। 2004 भनेको चाहिँ सबसे पहिला 2004मा चाहिँ अब अप्रिल पहिला आउने हो कि अगस्त पहिला आउने हो त्यो ख्याल गर्ने। र अन्तिममा कुन आउँछ त भन्दा 2005 जुलाई 2 3 नम्बरको अन्तिममा आउँछ। अब अप्सनहरूमा 3 को अन्तिममा भएको चाहिँ डी हो, डी is correct answer. 32मा हेर्नु होला, दिएको निर्देशन पालना गरी एबिसिडी मध्ये कुन विकल्प चाहिँ सही हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा के हो त भन्दाखेरि यसो उल्टो बनाउने, उल्टो र उल्टो बनाइसकेपछि जस्तै BOLDUP, जस्तै यसको सही विकल्प भनेको डी हो। डीमा के गर्ने त भन्दाखेरि OUENTG बाट पढ्ने। त्यसपछि तपाईँहरूले पाँचौँ स्थानमा पहिलो स्थान आयो कि नै, पहिला त्यो टीमा चाहिँ पाँचौँ स्थान भनेको चाहिँ पहिलो आउनु पर्यो नि त, टी आयो। त्यस कारणले यसको सही विकल्प भनेको डी। त्यसरी नै क्रमगत रूपमा गर्दै जाने हो। र 33मा हेर्नु होला, 40वटा अङ्कहरूको औसत 24 रहेको छ। यदि 39 र 41 अङ्कहरू हटाइन्छ भने बाँकी कतिवटा औसत चाहिँ कति होला भनेको छ, औसत चाहिँ कति होला भनेको चाहिँ यसको सही विकल्प भनेको option C is correct answer, 23.15 हुन्छ। तपाईँहरूले के निकाल्नुभयो कमेन्ट गर्नु होला। र 34 एबिसीले क्रमशः 20, 30 र 60 दिनमा काम गर्छन् भनेको छ। अब जस्तै 20, 30 र 60 को एलसिएम लिने, जुन चाहिँ सीले चाहिँ सहयोग गरेमा एले कति दिनमा काम गर्न सक्छ भनेको छ। अब जस्तो यो तपाईँहरूले कति निकाल्नुभयो, यसको सही विकल्प भनेको 15 है, बी is correct answer. त्यस्तै प्रश्न नम्बर 35मा हेर्नु होला, 20 जना विद्यार्थीहरूको औसत 86 रहेछ र तर पछि रुजु गर्दा के भएछ त भन्दाखेरि विद्यार्थीको तौल चाहिँ 68 हुनुपर्नेमा 86 रहेको पाइयो। यस कारणले सोलाई सच्याउँदा अब ती विद्यार्थीहरूको नयाँ औसत तौल कति भयो होला भनेको छ। अब यसको सही विकल्प के हुन्छ त, तपाईँहरूले यसो हिसाब गरेर निकाल्नुभयो भने 86.9% हुन्छ, बी is correct answer. तपाईँहरूले चाहिँ तपाईँहरूको एन्सरमा चाहिँ के आयो त कमेन्ट गर्नुहोला। र 36मा कुनै निश्चित कोड भाषामा चाहिँ AVIATOR लाई 6 भनेको छ हैन, 6 भनेको छ र FIX fracture भनेर 9 दिएको छ। यो चाहिँ के गरे त भन्दा रोमन सङ्ख्या, जस्तै तपाईँहरूले यो लेटरहरूभित्र रोमन सङ्ख्या खोज्नु त, जस्तै VI भनेको छ नि, VI भनेको 6 हो कि होइन रोमन सङ्ख्यामा, त्यस्तै अनि त्यसपछि FIX मा त्यसमा IX भनेको के हो त भन्दाखेरि 9 हो, यस कारणले त्यसमा 9 राखेको छ। यो चाहिँ अलिकति नेक्स्ट लेभल नै क्वेसन हो है, यो नेक्स्ट लेभलकै क्वेसन थियो। जस्तै त्यसपछि तपाईँहरूले WI भनेको छ नि, जुन I भनेको चाहिँ के हो त भन्दाखेरि WI भनेको I भनेको रोमन सङ्ख्यामा 1 हो लेखिन्छ भने कोड भाषामा DIV भनेको छ नि, IV भनेको के हो त, IV भनेको 4 हो, यस कारणले 36 को सी is correct answer. 37मा कुनै कोड भाषामा मलको कोड 6 हो भनेको छ, मलको कोड 6 हो भनेको छ। जस्तै मलमा कतिवटा अक्षर छ, दुईवटा, दुईको स्क्वायर भनेको 4, 4मा तपाईँहरूले 2 जोड्नुभयो भने कति हुन्छ, 6 हुन्छ। त्यस्तै कलम भनेको 3वटा अक्षरले बनेको छ, 3 को स्क्वायर कति, 3 को स्क्वायर 9, 9मा प्लस 3 गर्नुभयो भने 12। त्यस्तै कलमल भनेको चाहिँ 4वटा छ, 4 को स्क्वायर भनेको 16, 16मा फेरि त्यही 4 जोड्नुभयो भने कति, 20। त्यस कारणले 37 को बी is correct answer है त।
त्यस्तै 38मा हेर्नु होला, यो भनेको चाहिँ पहिलो जुन लेटर छ के अरे सङ्ख्या छ 9 तिया 27, 9 तिया 27, अब 9 चौको कति हुनु पर्यो 36, त्यस कारणले 38को डी is correct answer. त्यस्तै 39मा हरि आफ्नो घरबाट पूर्वतिर 50 मिटर हिँडी उत्तरतर्फ फर्केर 100 मिटर हिँडे, पछि फेरि पूर्व फर्केर 50 मिटर हिँड्छ भने अहिले ऊ आफ्नो घरबाट कुन दिशामा होला भनेको छ। यसको सही विकल्प कुन हो त? यसको सही विकल्प भनेको उत्तर पूर्व। यसको सही विकल्प भनेको उत्तर पूर्व। त्यस कारणले 39को B is correct answer, B is correct answer. किनभने त तपाईहरुले हरियोलाई आफ्नो घरबाट 50 मिटर पूर्वतिर हिँडाल्नुभयो, त्यसपछि त्यहाँबाट के हो त भन्दा उत्तर फर्क्यो 100 मिटर हिँड्यो, त्यसपछि फेरि ऊ पूर्व फर्केर 50 मिटर हिँड्यो भने आफ्नो घरदेखि अहिले कुन स्थानमा छन्? कुन स्थानमा छन्? उत्तर पूर्वमा रहेका छन्। यसरी गर्ने। त्यस्तै प्रश्न नम्बर 40मा हेर्नुहोला, एकजना बटुवा पूर्व दिशातिर फर्केर उभिएको छ हैन, पूर्वतिर फर्केर उभिएको छ। सोही अवस्थामा उसले चाहिँ 270 डिग्री घडी घुम्ने दिशातिर चाहिँ घुम्यो हैन, त्यसपछि दायाँ मोडिन्छ, त्यसपछि दायाँ मोडिएर 90 डिग्री चाहिँ घडीको विपरीत दिशामा घुम्छ र टुसुक्क बस्छ। बटुवा अहिले कुन दिशातिर फर्किएको छ? तपाईहरुले कुन चाहिँ एन्सर निकाल्नुभयो? यसको सही विकल्प भनेको सी is correct answer, उत्तर दिशातिर फर्केको हुन्छ है त टुप्लुक्क बस्दाखेरि। त्यस्तै 41को चाहिँ सही विकल्प के हुन्छ भन्ने क्रममा चाहिँ सबसे पहिला हेर्ने भनेको लेटर। लेटरमा चाहिँ कहाँ जुन सरनेमको लेटर, जस्तै सबसे पहिलो सबैभन्दा पहिला चाहिँ सबैमा आर रहेको छ, अनि त्यसपछि आर पछि चाहिँ ए रहेका अप्सनहरू हेर्नु पर्यो। ए रहेका अप्सन पहिलो चाहिँ 3, त्यसपछि लिएर ए रहेको अर्को अप्सन भनेको 4 छ, त्यसपछि आरए लगतै बी आइरहेको छ, त्यसकारण 3 पहिला आउनु पर्यो, त्यसपछि 4 आउनु पर्यो हैन, 3 4 अनि तसरी यसरी मिलाउँदै गर्नुभयो भने तपाईहरुको डीमा रहेको सही विकल्प हुन्छ है त। त्यसै 42मा हेर्नु होला, निम्न कोडको प्रतिलिपि कोड कुन हो रुजु गर्नुहोस् भनेको छ, जस्ताको जस्तै सार्ने, यसमा कुनै नौलो कुरा नै भएन। अब यसको सही विकल्प भनेको बी हुन्छ, किनभने एमा भनेको जुन ओ र शून्य छ नि, जुन ओ र शून्य त्यसलाई हेर्नुहोस् त, लेटर अलिकति के छ त भन्दाखेरि पातलो मोटो होइन गोलो सर्कल के के हो, त्यसकारणले बी is correct answer. 43 प्रश्न चिन्ह भएको स्थानमा सही विकल्प छान्नुहोस् भनेको छ। यसमा चाहिँ अब तपाईहरुले चित्रहरूलाई हेर्नुभयो भने 90-90 डिग्री चाहिँ घुमाइरहेको छन् हैन, 90-90 डिग्री घुमाउँदै गर्दा चाहिँ यसको सही विकल्प भनेको एमै सही विकल्प रहेको छ। 43 को ए is correct answer. त्यस्तै 44मा ढाँचा पुरा गर्ने आकृति पहिचान गर्नुहोस् भनेको छ। अब यसको तपाईहरुले यसो हेर्दाखेरि पनि आँखाले नै डिओ डिओ भन्छ नि त यसको त हैन, यस कारणले 44 को डी is correct answer. त्यस्तै 45 तल दिएको क्रमाङ्क प्रश्न चिन्हको ठाउँमा के हुन्छ भनेको जस्तै यसमा चाहिँ 45 डिग्री घुम्यो, त्यसपछि 90 डिग्री घुमिरहेछ, 90 डिग्री पछि तपाईँको 125 डिग्रीले घुम्ने हो। यस कारणले यसरी क्रमबद्ध रूपमा घुमिरहेको छ भने यसको सही विकल्प बी is correct answer है त। त्यस्तै प्रश्न नम्बर 46मा हेर्नु होला, सन् 2023 को नोबेल शान्ति पुरस्कार सम्मानित हुने व्यक्ति को हुनुहुन्छ भनेको छ। शान्तिबाट चाहिँ यसको सही विकल्प भनेको चाहिँ नर्मिस मोहम्मदी है, B is correct answer. Claudia Goldin भनेको त्यति बेला चाहिँ अर्थशास्त्रबाट हो, अहिलेको पनि 2024मा पनि आइसकेको छ। शान्तिको चाहिँ अहिले नियोन हिडानेक्यो जापान हैन, जुन संस्थाले पाएको छ। त्यस्तै अर्थबाट चाहिँ अहिले 3जना व्यक्तिहरूले पाउनु भएको छ। यो चाहिँ साहित्यबाट जुन फोसा भन्ने थियो त्यति बेला 23को, अहिले 24को चाहिँ अपडेट पढ्नु होला है त, नयाँ कुरा चाहिँ आइसकेको छ। त्यसै 47मा नङ्गा पर्वत कुन देशमा अवस्थित छ भनेको छ। अब यसमा चाहिँ भारत र पाकिस्तानको बिचमा हो। अब कतै कतै भारत पनि भेटिन्छ, पाकिस्तान पनि भेटिन्छ। अब यसको सही विकल्प भनेको चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ पाकिस्तान भनेर भन्न रुचाएँ अहिले, किनभने पाकिस्तानमा धेरै भाग पर्ने हुँदा चाहिँ म पाकिस्तानमा नै पर्छ जस्तो लाग्छ मलाई। अब यो भारतमा पनि अलिकति सीमामा छुइएको कारणले चाहिँ भारतमा पनि हो। यसको चाहिँ सही विकल्प बी नै लगाउनु होला है त। 48मा व्यापारिक वायुको गति प्रति घण्टा कति हुन्छ भनेर जस्तै यसमा विभिन्न विकल्पहरूमध्ये सही विकल्प भनेको 16 देखि 24 किलोमिटर है त। त्यस्तै 49 मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भनेर चाहिँ यसको सही विकल्प भनेको विभिन्न अप्सनहरूमध्ये चारवटा विकल्पहरूमध्ये सही विकल्प भनेको सी 688 दिन चाहिँ लगाउँछ। यो चाहिँ सौर्यमण्डल ब्रह्माण्डबाट अलिकति हार्ड क्वेसन थियो। 50मा हेर्नु होला, गण्डकी प्रदेशले नेपालको कुल क्षेत्रफल कति प्रतिशत भूभाग चाहिँ ओगटेको छ भनेको छ। यसको चाहिँ सही विकल्प भनेको ए 14.66% रहेको छ। साथीहरू कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। अब तपाईँहरूको इक्जाम चाहिँ नजिकै छ, अग्रिम शुभकामना है त सबैलाई, best of luck, thank you so much.